6 सर।
बल्ल रेकर्डिङमा। अनि मेडियन चाहिँ कति आएको छ सर?
हजुर, मेडियन 5 आएको छ।
5 आएको छ भने ल सुन्नुहोस् है, होइन, त्यहाँ आएकोलाई चाहिँ तपाईँको चाहिँ यहाँ मेडियन भनेको चाहिँ हाम्रो यो यसमा कति छ, कतिको डिफ्रेन्स छ, त्यसले चाहिँ असर गर्छ होइन। जेनरली हामी चाहिँ मिनलाई नै गर्छौँ। त्यो मिन र मेडियन कुन कन्डिसनमा निकाल्ने भन्ने कुरो त मैले अलिक पछि भनौँला, तर पनि अहिलेको लागि चाहिँ मानौँ उहाँको 5 छ भने चाहिँ यहाँ 5 भनेर चाहिँ लेख्नुपर्छ, ताकि होइन त्यो डाटा चाहिँ अलमोस्ट मिनमा चाहिँ यति छ, त्यही भएर चाहिँ त्यसलाई चाहिँ हामीले रिप्लेस गरेर यहाँ चाहिँ 5 भनेर लेखिदिनुपर्छ। जस्तो सरले चाहिँ यहाँ 5 भनेर चढाइदिनुहोस् त एकचोटि D9को श्याम कृष्णकोमा चाहिँ। यसलाई क्यान्सल गरिदिनुहोस् अनि एसपिएसएस खोल्नुहोस्। एसपिएसएसको हामी चाहिँ एसपिएसएस मात्रै देखेका छौँ हजुरको हो, त्यसमा चाहिँ तपाईँले 5 चढाउनु पर्छ है। हो, यो चाहिँ सेकेन्ड रुल भयो। मैले फर्स्ट रुल भने एउटा चाहिँ तपाईँले के गएर खोजेर होइन किताब त्यसको क्वेसनरै खोजेर लिनुहुन्छ होइन, त्यस्तै खालको छ भने चाहिँ होइन यसको मिन हेर्नुहुन्छ अनि मिनले ल्याएर यहाँ रिप्लेस गरिदिनुहुन्छ, ताकि यसको चाहिँ यो डाटाले केही असर नगरोस् तर डाटा चाहिँ भरियोस् होइन।
यो 3 रहेछ, 3 रहेछ सर, क्वेसन देखेँ मैले, 3 रहेछ।
यदि 3 छ भने 3 नै राख्नु पर्यो है तपाईँको मेडियन होइन, मिन जे छ त्यो चाहिँ राख्नु पर्यो होइन। यो चाहिँ सेकेन्ड हो, तर यो गर्नभन्दा अगाडि तपाईँले चाहिँ पहिलो स्टेप गर्नुहुन्छ। अब यो त यहाँ मिन निकाल्न सकियो, यो ठिक छ, तर यतापट्टि चाहिँ D10मा जानुभयो मानौँ उहाँ सर होइन, D10मा जानुभयो। अब D10मा चाहिँ के अरे तपाईँको चाहिँ यो एकपल्ट D10लाई देखाइदिनुहोस् त सर। यो चाहिँ के भनेको जस्तो उसको एजुकेसन होला होइन, can you right भन्ने लेख्नु भएको छ होइन।
read
अब यसमा पनि तपाईँको चाहिँ यहाँ खाली छ, अब यो भर्नै पर्छ होइन, खोज्दाखेरि पनि भेटेन, इमेल गरेर पनि भेटेन होइन, यो त पुरै खाली रहेछ उहाँ सरको, तर पनि लिमिट होइन अहिले
यो खाली छ सर,
तर पनि अहिलेको लागि चाहिँ होइन। जेनरली हामी चाहिँ के गरिन्छ भन्दाखेरि यो पनि मिसिङ छ भने यसलाई चाहिँ फेरि यसमा पनि हामीले हेरिन्छ। यसमा चाहिँ के हेरिन्छ सर, एकपल्ट एनालाइजमा जाउँ त सर, एनालाइजमा जानु, descriptive statistic, frequencies, frequency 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 होइन। अनि फ्रिक्वेन्सीमा चाहिँ अघि नैकोलाई यता लैजानुहोस्, यसलाई उता लैजानुहोस् होइन, यसलाई चाहिँ यता लैजानुहोस् होइन। यसमा चाहिँ गइहाल्नुहोस्, ओके गर्नुहोस्। के आयो त्यो मध्ये यहाँ हामीले आउटपुट देखेन, तपाईँले आउटपुट सेयर गर्नुभयो भने सजिलो हुन्थ्यो होइन भने चाहिँ त्यो मध्ये मेजोरिटी जुन आएको छ त्यसलाई चाहिँ यसमा राखिदिनुहोस् है। मेजोरिटी जुन आएको छ त्यसलाई चाहिँ यसमा राख्नुहोस्, तर राख्न चाहिँ पर्छ। यसलाई चाहिँ यस्तो गर्नेलाई चाहिँ हामी डाटा के अरे क्लिनिङ भन्छौँ होइन। डाटालाई चाहिँ हामीले चट्ट क्लिन गरेर अथवा एडिट गरेर, एडिटिङ पनि भयो होइन, क्लिनिङ प्लस एडिटिङ। कुनै बेला चाहिँ क्लिनिङ गर्नुपर्छ होला, जस्तो कुनै क्लिनिङ गर्ने बेला देखाउँला होइन। यो चाहिँ एडिटिङ हो होइन, यो डाटा एडिट चाहिँ गर्नुपर्छ। र म्याक्सिमम जुन आयो, अब कुन आयो सर त्यसमा सबैभन्दा मेजोरिटी, त्यसलाई चाहिँ यसमा टिपाइदिनु पर्छ।
सबभन्दा चाहिँ both read and write 94.4 आएको छ।
हो, त्यो आयो भने त्यसलाई चाहिँ यहाँ राख्नुपर्छ, जुन मेजोरिटी आयो त्यसलाई चाहिँ राख्नुपर्छ, ताकि त्यसले गर्दाखेरि चाहिँ अरू भ्यालुहरूलाई चाहिँ अप्ठ्यारो नहोस् भनेर होइन। त हाम्रो एजुम्सन चाहिँ त्यसरी मिट गर्छ होइन, यसलाई चाहिँ हामी त्यहाँ राख्नुपर्छ होइन। यो चाहिँ थर्ड भयो होइन। यदि यति गर्दाखेरि पनि तपाईँले चाहिँ यो भेट्नु भएन होइन, यसको छेउको हेरेर पनि मिलेन होइन, यसको हाइएस्ट पर्सेन्ट आएको गर्दाखेरि पनि मिलेन किनकि इक्वल पर्सेन्ट आयो र केही पनि भएन भने चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ के गर्नुपर्छ भन्दाखेरि नन रेस्पोन्स भनेर राख्न सकिन्छ। एउटा नन रेस्पोन्स आउँदाखेरि पनि तपाईँलाई चाहिँ राम्रो मानिँदैन, त्यस्तो हो भने चाहिँ यसलाई डिस्कार्ड गर्नुहुन्छ लास्टमा होइन। यो अगाडि नै वानमै गएर तपाईँले डिलिट गरिदिनुहुन्छ अनि यसको चाहिँ तपाईँले हेर्दै हेर्नुहुन्न। मानव तपाईँको स्याम्पल साइज चाहिँ 450 छ भने 449 हुन्छ अब त्यसलाई है। यो चाहिँ डाटा हेर्ने कुरा हो। अब D13 हेर्नुहोस् त सर, यो D13 भनेको के क्वेसन रहेछ? बिजनेस।
अकुपेसनमा बिजनेस अप्सनहरू थियो सर, बिजनेस, एग्रिकल्चर, के के छ यहाँ, government jobs, private jobs, farming, share, यो बिजनेस छ, बिजनेस।
जस्तो बिजनेस हो हेर्नुहोस् है, यसलाई चाहिँ तपाईँले D12लाई चाहिँ एकपल्ट राइट क्लिक गर्नुहोस् त सर, D12लाई राइट क्लिक गर्नुहोस्, एसेन्डिङ गर्नुहोस् अथवा डिसेन्डिङ गर्नुहोस्, एसेन्डिङै गर्नुहोस्। ल बिजनेसमा लैजानुहोस्, तल बिजनेसमा लैजानुहोस्, तल बिजनेसमा लैजानुहोस्, अलि तल तल भन्नाले कर्जरलाई बिस्तारै बिजनेसमा लैजानुहोस्। हामी बिजनेस हेर्दैछौँ त्यही भएर चाहिँ बिजनेस गरेको होइन।
बिजनेस।
बिजनेस होइन। ल हेर्नुहोस् है, बिजनेस होइन। ल हेर्नुहोस्, यहाँ बिजनेसमा तपाईँको यतातिर त 1 1 1 भनेर भर्नुभयो। D13 देखाउनुहोस् त सर, D13 माथि एकपल्ट देखाउनुहोस् त, त्यहाँ बिजनेस लेख्नु भएको छ, बिजनेस लेख्नु भएको छ। तर यहाँ आउँदाखेरि चाहिँ हेर्नुहोस् है, लास्टमा आउँदाखेरि यहाँ चाहिँ बिजनेसमा चाहिँ टाइप भएन होइन। यता बिजनेस भनेकै छ है, 12मा चाहिँ बिजनेस भनेको छ, D13मा आएर चाहिँ त्यहाँ भएन।
हजुर।
अनि यसलाई चाहिँ के गर्ने कि तपाईँले पल्टाएर हेर्न पर्यो कि यो बिजनेस होइन हटाइदिनु पर्यो। तर यता अगाडि बिजनेस लेखेको छ, त्यही भएर यो चाहिँ अटोमेटिकली 1 हो, यहाँ 1ले
1 हो सर, छुट्याएको छ।
तल जानुहोस्, अलिक तल जानुहोस्। बिजनेसमा अब यहाँ बिजनेस भनेको छ 2 लेखेको छ, 2 त हुँदैन, 1 नै हुनु पर्छ है।
हुँदैन।
त्यस्तै तपाईँको माथि एग्रिकल्चरको हेर्नुहोस् त, एग्रिकल्चरको हेर्नुहोस् त, अनि बिजनेस त ठिक छ, धेरै डाटा मिलेको रहेछ होइन। अगाडि सुरुबाटै हेर्नुहोस् त, एग्रिकल्चरमा चाहिँ तपाईँको यहाँ यत्रो धेरै एग्रिकल्चर छ, तर यतातिर चाहिँ D13मा जाँदाखेरि तपाईँको एग्रिकल्चरमा केही पनि भरेको छैन। भनेपछि यसलाई चाहिँ राम्रोसँग क्लिन गर्नुपर्छ। जस्तो D13मा गएर तपाईँले एग्रिकल्चर भनेको के हो होइन, यो एग्रिकल्चर भनेको चाहिँ कति नम्बरमा छ हेर्नुहोस् त।
यो D16 हो sir, farming and live stock यहाँ चाहिँ हो यो।
होइन, त्यहाँ हो भने चाहिँ यसमा मानौ यहाँ गएर तलतिर गएर एउटा भरेको छैन,
यो मिस्टेक भयो भने सर, यो 1 हुँदैन होला D15मा।
होइन त्यहाँ होइन सर, यही D16कै तल हेर्नुहोस् त, D16कै तल हेर्नुहोस् त, D16कै तल हेर्नुहोस् त, यहाँ 2 पनि हुँदैन, यहाँ 4 पनि हुँदैन, अनि यहाँ खाली छ त्यो पनि हुँदैन, यहाँ 1 नै हुनुपर्छ होइन।
खाली।
0 हुने भए त त्यहाँ हुँदै हुँदैन। त्यो 1 2मा पनि 1 हुन्छ हेर्नुहोस् है, त्यो हुनैपर्छ किनभने उसले एग्रिकल्चर भनेर भनेको छ होइन। अनि यहाँ तलतिर गएर तपाईँको खाली बसेको छ नि।
यस्तो यस्तो हो सर, यसको D15 भनेको प्राइभेट जब चाहिँ इन्कम सोर्सको 1 नम्बरमा, एग्रिकल्चर चाहिँ इन्कम सोर्सको दोस्रो नम्बरमा भन्ने किसिमले गरेको छ सर यसलाई चाहिँ कोडिङहरू।
होइन। यसरी 1 र 2 नम्बर भन्ने चाहिँ त्यो गर्न पर्यो भने त तपाईँले चाहिँ लिकर्ट स्केलबाट गर्नुपर्छ। यो त तपाईँको चाहिँ मल्टिपल अप्सन छ, बुझ्नु भएन?
मल्टिपल अप्सन हजुर।
यो इन्ट्री गराइ चाहिँ भएन। खास तपाईँले जुन तरिकाले गर्नु खोज्नु भएको थियो नि, 1 नम्बरमा चाहिँ उसले चाहिँ मानव एग्रिकल्चर गर्छ, 2 नम्बरमा चाहिँ उसले चाहिँ बिजनेस गर्छ, 3 नम्बरमा एउटै मान्छेले 3-4 चिज पनि गर्न सक्छ होइन। त्यो कन्डिसन तपाईँले ग्रेडिङ गर्नुपर्छ, होइन भने चाहिँ तपाईँले चाहिँ यसलाई यस र नो गरेर गर्नुपर्छ।
हजुर।
जस्तो बिजनेसलाई क्लिक गर्नुहोस् त, उतापट्टि भेरिएबल भ्यूमा कस्तो बनाउनु भएको छ, डबल क्लिक गरेर हेर्नुहोस् त, भेरिएबल भ्यूमा हेर्नुहोस् त।
यसलाई पनि भन्ने ब्रिफ गरिदिनु सर। यो D12 भने चाहिँ मेजर अकुपेसन आयो होइन सर? अनि यो 13देखि 18 चाहिँ मेजर अकुपेसन भयो भने इन्कम सोर्सेसहरू चाहिँ के केमा छ भन्ने कुरा चाहिँ 18सम्म हो सर यसमा।
मैले बुझेँ, होइन मैले बुझेँ, त्यो एकदम हो। तर तपाईँले चाहिँ यो 1 2 3 भनेर राख्नु भएको छ नि, जस्तो D13मा चाहिँ यतापट्टि नन भनेर राख्नु भएको छ नि, D13मा तपाईँले भेरिएबल भ्यूमा जानुहोस् त,
हजुर। D13।
होइन, जस्तो D13 D14 भनेको चाहिँ बिजनेस, गभर्मेन्ट, प्राइभेट भनेर 1 2 3 4 भनेर यसरी राख्नु भएको छ नि, तपाईँले क्याटेगोराइज गर्नुभएको छ नि।
हजुर।
हो, यसरी क्याटेगोराइज गर्दाखेरि चाहिँ पछि तपाईँको चाहिँ एनालाइसिस गर्न गाह्रो हुन्छ, यसरी चाहिँ गर्न सकिँदैन। हेर्नुहोस् है, यसको लिमिटेसन 1 2 3 4 भनेर राख्नुभयो नि होइन।
हजुर।
तपाईँले चाहिँ यसैलाई तपाईँले के गर्न सक्नुहुन्थ्यो भन्दाखेरि क्वेसन बनाउँदाखेरि होइन, मल्टिपल हो होइन, फर्स्ट सेकेन्ड, हजुर तपाईँले चाहिँ फर्स्ट सेकेन्ड थर्ड हो भने चाहिँ सुरुमै होइन माथिको चाहिँ D12 पछि D13मा तपाईँले चाहिँ होइन कुन चाहिँ फर्स्ट हो, कुन चाहिँ सेकेन्ड हो, कुन चाहिँ थर्ड हो भनेर यसरी बनाउन सक्नुहुन्थ्यो होइन।
मल्टिपल।
एउटै मान्छेको चाहिँ 3-4वटा जब छ भने चाहिँ मल्टिपल बनाउन सक्नुहुन्थ्यो, एस नो एस नो बनाउन सक्नुहुन्थ्यो। जस्तो तपाईँले यहाँ 3 बनाएर बनाउनु भयो, यहाँ 3 लेख्नुभयो, कसै चाहिँ 2 लेख्नुभयो, कसै 1 लेख्नुभयो। अब यसलाई फर्दर एनालाइसिस तपाईँले कसरी गर्नुहुन्छ त?
एनालाइसिस गर्न चाहिँ गाह्रो हुन्छ सर।
यसलाई एनालाइसिस गर्न गाह्रो हुन्छ है, किन भन्दाखेरि तपाईँले अहिले बुझ्नको लागि इन्ट्री राम्रो भएको छ, यो ठिक छ, तर फर्दर एनालाइसिस गर्नलाई चाहिँ 1 2 3 4 भनेको के हो? अब तपाईँको 1 2 3 4 भनेको त निक्लिँदैन त्यसरी त होइन। यहाँ 1 भनेको के हो, 2 भनेको के हो, केही पनि निक्लिँदैन। त्यही भएर कि तपाईँले D3मै अर्को तपाईँले जस्तो इन्सर्ट गर्नुहोस् त, D3मा गएर D13मा गएर राइट क्लिक गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, D13मा गएर राइट क्लिक गर्नुहोस्, इन्सर्ट भेरिएबल गर्नुहोस् होइन। यहाँ चाहिँ तपाईँले के बनाउनुहोस् त्यहाँ होइन, यहाँ तपाईँले चाहिँ के अरे फेरि लेखेर यो ऱ्याङ्किङ चाहिँ कसरी गर्छस् भनेर चाहिँ यहाँ ऱ्याङ्किङ भनेर राख्नुहोस्, D12 होइन ए भनेर चाहिँ त्यसलाई ऱ्याङ्किङ बनाइदिनुहोस्। होइन भने चाहिँ तपाईँले D13 D14 D15 त्यसरी राख्नुहुन्छ भने त्यसलाई चाहिँ एस नो गरेर होइन एग्रिकल्चर भएकोलाई 1 होइन त्यो चाहिँ मल्टिपल अप्सन गरिदिनुहोस्। त्यस्तो गर्ने भने चाहिँ बल्ल सजिलो हुन्छ, होइन भने तपाईँको यो डाटा चाहिँ यो डाटा फर्दर एनालाइसिस गर्न सकिँदैन यसमा, यही स्टेजमा चाहिँ है।
यसलाई भन्छन् डाटा क्लिनिङ है। यो डाटा क्लिनिङ गर्दाखेरि चाहिँ तपाईँको चाहिँ जस्तो एग्रिकल्चर हो भने यहाँ एग्रिकल्चरको हुनैपर्छ। यहाँ जस्तो एग्रिकल्चरको यो 18 नम्बरको के अनिता भन्नेको चाहिँ यहाँ छुटेको छ होइन, अनित्रा बिडी श्रेष्ठ भन्नेको चाहिँ छुटेको छ। यो छुट्नु हुँदै हुँदैन होइन, किनभने उसको एग्रिकल्चर त मेन जबै हो, त्यो त लेख्नै पर्यो उसले एक त होइन है, किनकि हामी यहाँ एग्रिकल्चर बनाएकै छौँ, त्यहाँ त लेख्नै पर्छ। त्यसपछि चाहिँ बरुभन्दा अरूमा चाहिँ उसले लेखोस् नलेखोस् त्यो चाहिँ सेकेन्डरी कुरा हो। त्यही भएर यसरी चाहिँ तपाईँको डाटा
यसको एउटा क्वेसन सर सेयर गरौँ सर, यसको सर क्वेसन टाइप चाहिँ मैले
हुन्छ हुन्छ।
मैले एउटा चाहिँ मैले सरलाई यहाँ सेयर गरेँ सर।
अनि सबैलाई यहीँ स्क्रिनमै देखाइदिनुहोस्, हामी चाहिँ सबैले
स्क्रिनमा यसलाई चाहिँ स्टप गर्नुपर्छ है क्या, यो मलाई आएन, न्यू सेयर भन्ने मिल्दो रहेछ यहाँ, मैले त्यसबाट गरेँ।
अनि हाम्रो अमृताजीले चाहिँ होइन यसमा फिल्टर युज हुन्छ कि हुन्न भनेर भन्नुभएको छ। के अरे उसमा जस्तो फिल्टर युज चाहिँ हुँदैन है, के अरे एक्सेलमा जस्तो, एक्सेलमा चाहिँ टक्क राख्यो यसमा राख्यो होइन, यहाँ टक्क राख्यो फिल्टर युज हुन्छ। तर यसमा चाहिँ त्यस्तो फिल्टर युज गर्ने चाहिँ बनाएको छैन। किन फिल्टर युज गर्ने बनाएको छैन भन्दाखेरि एसपिएसएस भनेको डाटा इन्ट्री गर्ने अथवा डाटा हेर्ने होइन के यसमा होइन, यो त ठिक्क भएको डाटालाई चाहिँ सिधै गएर एनालाइसिस गर्ने हो। यो अहिले हामी हिजो र आज जसरी यो गरिरहेछौँ नि, यो चाहिँ हाम्रो एकदम बिगिनिङ गरेको भएर यसमा चाहिँ हामीले टाइम बिताइरहेछौँ। यो खास गर्ने होइन, यसलाई चाहिँ हामी सिधै डाटा भएको हुन्छ त्यसलाई चाहिँ सर एनालाइसिस गर्ने भन्ने चाहिँ हाम्रो ऊ थियो। तर हामी त्यही लेभलबाट सबैजना त्यसरी नै गरौँ भनेको भएर यसरी गरेको हो होइन। यसमा चाहिँ फिल्टर चाहिँ युज हुँदैन है, हाम्रो यहाँ माथिको चाहिँ यो फिल्टर अप्सन चाहिँ छैन, किनकि यसमा डाटा इन्ट्री गर्ने होइन। जस्तो
आयो सर, यो सेयर आएको यो यस्तो छ सर, मेरो यो पेसा के हो भन्यो भने सर पहिले चाहिँ मुख्य पेसा भयो यो 12 अनि 13 नम्बरमा यसरी गरेँ सर मैले।
आएको छ।
यो तपाईँ मुख्य जीविकोपार्जन स्रोतहरू के के हुन् भयो सर, अनि यसैलाई 12 अनि यसरी गरेँ सर, यो एसेन्डिङमा क्रममा राख्नुहोस् भन्यो, व्यापार, सरकारी जागिर, निजी जागिर, खेतीपाती, गाईबस्तु पालन, एग्रिकल्चर भयो, सेयर किनबेच, अदर्स भन्यो सर।
अनि तपाईँले यसमा चाहिँ एकदम राम्रो गर्नु भएको छ होइन। यसलाई चाहिँ
उता स्पेसेसमा अझै मिलाउनु पर्ने छ है क्या?
हो, उतातिर इन्ट्री गर्नेमा चाहिँ तपाईँले मिलाउनु पर्छ। यो क्वेसन चाहिँ एकदम ठिक छ, तपाईँले ओरिजिनलमा पनि होइन 1 2 3 4 5 6 भनेर गर्नुभएको छ, उतातिर पनि गएर 1 2 3 4 5 6 भनेर राखिदिनुहोस् होइन, अनि त्यसपछि तपाईँलाई सजिलो हुन्छ। होइन भने चाहिँ पछि एनालाइसिस गर्न तपाईँलाई गाह्रो हुन्छ।
कहाँनिर सर 1 2 3 राखिदिने यो उसमा?
जस्तो यहाँ हामीले बनाइयो नि होइन, यसमा चाहिँ के यतापट्टि छ नि
भेरिएबल 001 मा
हो, यसमा चाहिँ तपाईँले चाहिँ अघि नैको जस्तो होइन कुन चाहिँ तपाईँले चाहिँ गर्नुहुन्छ होइन भनेर चाहिँ यसमा चाहिँ उ गर्नुहोस् क्या। मेन के गर्नुहुन्छ, 2मा के गर्नुहुन्छ, 3मा के गर्नुहुन्छ, 4मा के गर्नुहुन्छ, यो D13 14 15 16 यस्तो छ नि होइन, यसमा सबै अप्सन राख्नुहोस् है। यहाँ चाहिँ तपाईँले एउटा एउटा अप्सन मात्र राख्नु भएको छ जस्तो लागेको छ। सबै अप्सन राखेर नो गर्नेलाई चाहिँ 0 लेखिदिनुहोस्, यसमा 0 गर्नुपर्छ, किन भन्दा यो डट डट छोड्न हुँदैन होइन। यस यति यति नम्बर भनेर राखिदिनुहोस्, त्यो गर्नुभयो भने तपाईँलाई एनालाइसिस गर्न सजिलो हुन्छ होइन भने
हामीले कहाँ कहाँ लेख्ने सर यो उनीहरू चाहिँ त्यो अर्को भेरिएबल भिआर 001मा लेख्ने कि यसको यहाँ लेख्ने?
अब अहिले चाहिँ होइन तपाईँलाई सजिलोको लागि चाहिँ मानौ D13 भन्ने छ नि होइन,
हजुर,
D13मै तपाईँले चाहिँ होइन यो 3 भनेर राख्नुभयो भने यो 3 भनेको के हो थाहा छैन नि त होइन,
ए डिफाइन गर्नु
होइन, यसलाई चाहिँ उतै गएर डिफाइन गरिदिनुहोस् के। जस्तो भेरिएबल भ्यूमा गएर होइन, भेरिएबल भ्यूमा गएर होइन यसमा चाहिँ होइन यसमा प्रत्येकमा है प्रत्येकलाई चाहिँ तपाईँले यसमा हो त्यसो ननमा गएर 1 2 3 4 भनेर तपाईँले उ गरिदिनुहोस्, अनि त्यसपछि बल्ल हुन्छ। यो प्रत्येकलाई होइन बिजनेस, गभर्मेन्ट, प्राइभेट जब,
हजुर,
यसलाई चाहिँ प्रत्येकलाई अर्डिनल बनाइदिनुहोस्। एक भनेको चाहिँ के के हो त्यो बनाइदिनुहोस्, अनि बल्ल त्यहाँ चाहिँ हुन्छ। होइन भने चाहिँ उहाँको चाहिँ अरू आउनेलाई चाहिँ 0 दिन्छ।
ए हुन्छ सर, यो म त्यसरी नै
त्यो गर्नु होला। ल ल यसबाट अगाडि बढौँ होइन है। त्यो गर्नु भएन भने पछि फेरि तपाईँलाई एनालाइसिस गर्नलाई गाह्रो हुन्छ है, किन भन्दाखेरि यो भनेको के हो, ऱ्याङ्किङ गर्दाखेरि तपाईँको के के हो भनेर चाहिँ त्यो ठ्याक्क निक्लिँदैन, अनि रेकर्ड गर्नलाई चाहिँ गाह्रो हुन्छ है। त्यही भएर यो भइहाल्यो। अब पिएल, हजुर हजुर भन्नुहोस् भन्नुहोस्।
लाइक लिकर्ट स्केल अनुसार भयो भने सर त्यो चाहिँ
हो, लिकर्ट स्केल अनुसार भयो होइन। पछि हामी चाहिँ एनालाइसिस गर्दाखेरि फेरि तिनीहरूलाई चाहिँ हामी मर्ज गर्छौँ क्या होइन, के अरे ट्रान्सफर्ममा गएर मर्ज गरेर कुनको चाहिँ के हो 1 2 3 4 भनेर हामी पछि निकाल्छौँ। एकदम तपाईँले भनेको ठिक हो, Likert scale.
Excuse me Ashok sir.
हजुर हजुर,
म थोरै कुरा चाहिँ यसमा सोध्न चाहेँ। जस्तो अहिले दिपक सरले जुन क्वेसन देखाउनु भयो नि, उहाँकोमा प्राइमरी जब कुन हो भनेर जस्तो एग्रिकल्चर बिजनेस हाम्रो त्यसमा देखियो D12मा, अब D13मा दीपक सरले के गर्नुभयो, त्यसमा सेकेन्ड्री इन्कम सोर्समा चाहिँ कुन कुन पर्छ भनेर चाहिँ जस्तो उहाँले 1, 2, 3, 4 कोडिङ गर्ने भन्नुभयो नि, जस्तो चाहिँ रामको चाहिँ सेकेन्ड्री अकुपेसन चाहिँ बिजनेस होला, अनि श्यामको चाहिँ सेयरको किनबेच होला नि। त्यस्तोमा हामीले कोडिङ गर्दाखेरि जस्तो अहिले हामीले भेरिएबल भ्यूमा गएर जुन हामीले कोडिङ गर्छौँ नि भ्यालु राख्दाखेरि, त्यसमा चाहिँ हामीले जस्तो सेकेन्ड्री बिजनेस छ भने बिजनेसलाई चाहिँ 2 कोड गर्छ भने सेयर किनबेचलाई हामीले 3 कोडिङ गर्यौँ भने सबैकोमा त्यही कोड गर्छौँ कि के गर्छौँ सर?
एकदम राम्रो क्वेसन गर्नुभयो सर। क्वेसन देखाउनुहोस् त सर, एकपल्ट क्वेसन देखाउनुहोस् त।
हजुर, म देखाएँ।
क्वेसन देखाउनुहोस् त। अब क्वेसनमा चाहिँ हाम्रो के हुने भयो भन्दाखेरि होइन, अहिले आएको बिजनेस अथवा सेयर यो चाहिँ हाम्रो क्वेसन हुँदैन। अब हाम्रो क्वेसन चाहिँ के हुन्छ भने 1, 2, 3, 4, 5 भनेको चाहिँ हाम्रो क्वेसन हुन्छ क्या। त्यही भएर क्वेसन देखाउनुहोस् त सर एकचोटि, जस्ट क्वेसन देखाइदिनुहोस्।
आयो सर यहाँ?
अब आयो होइन। जस्तो यो क्रमाङ्क भन्ने छ नि होइन, व्यापार बिजनेस चाहिँ तपाईँको चाहिँ त्यो पछि हामीले इन्ट्री गर्ने हुन्छ।
हजुर,
यो क्रमाङ्कमा चाहिँ त्यहाँ हाम्रो चाहिँ क्वेसन मानौँ 13 हो भने क्वेसन 13 भनेको 1 हुन्छ, क्वेसन 14 भनेको 2 हुन्छ, क्वेसन 15 भनेको 3, 4, 5, 6 गरेर गर्नुहुन्छ। अनि त्यहाँ चाहिँ इन्ट्री गर्नुहुन्छ, अनि त्यस पछाडि बल्ल लिकट स्केल बन्छ क्या। त्यो लिकट भन्दा नि ओर्डिनल बन्छ। होइन भने चाहिँ यो यताको व्यापारलाई चाहिँ उहाँले चाहिँ कोडिङ गर्नुहुन्न कि 1, 2, 3, 4, 5, 6 नै उहाँको क्वेसन हो क्या। अब यो चाहिँ क्वेसन
ए ओके, हजुर, बुझेँ सर, मैले बुझेँ।
यताको चाहिँ एन्सर बन्छ, अनि त्यसपछि त भयो, बुझ्नुभयो होइन? अब
बुझेँ सर
है।
हस्, thank you.
अब अझ एसपिएसएस देखाउनुहोस् त सर, एसपिएसएस देखाउनुहोस्। अनि अब चाहिँ तपाईँको यो त यहाँ माथिको त भइहाल्यो होइन। अब पिएल हो कि पिआई हो, PL1मा जानुहोस् त सर एकचोटि, यसलाई अहिले पछि गर्नु होला तपाईँले चाहिँ।
PL1 होइन सर, PL1मा चाहिँ is there anyone involved in political leadership in your
हो। अब यसको चाहिँ तपाईँले डाटा भ्यूमा लैजानुहोस् त सर।
PL1।
अब यसलाई चाहिँ होइन PL1लाई डाटा भ्यूमा लैजानुहोस्, अलिक पर होला।
यहाँ छ सर, यहाँ दुईटा छुट्याएको छ।
ल हेर्नुहोस् है, अब यसलाई चाहिँ तपाईँको चाहिँ एसेन्डिङ र डिसेन्डिङ गर्नुहोस् त सर। यसलाई चाहिँ पिएलमा चाहिँ तपाईँको चाहिँ माथि गएर PL1मा चाहिँ राइट गरेर एस भनेर आयो होइन। यदि एस हो भने चाहिँ के काम गर्नुहुन्छ भन्ने कुरामा चाहिँ यहाँ तल गएर एस त भयो, तर यहाँ तलतिर चाहिँ लेखिन। हेर्नुहोस् है, यो चाहिँ कहाँ लेखिन, 16 नम्बरमा गएर चाहिँ तपाईँको लेखिन। हेर्नुहोस् है, हेर्नुहोस् त, यहाँ एस त लेख्नुभयो तर यतापट्टि लेख्नु भएन। भनेपछि त PL2मा चाहिँ होइन पोलिटिकल 2 होला, त्यसमा तपाईँले लेख्नै पर्छ कि यसलाई नो
हो, यहाँ छुट्टिएको छ सर। ल
होइन, अब यहाँ छुट्यो भने कि यस छ भने त्यो क्वेसन पल्टाएर यहाँ लेख्नै पर्यो, होइन भने
क्वेसनमा छ सर, अब एकपल्ट हेरेर फेरि गर्नु।
होइन, ठिक छ, यस्तो हुन्छ, त्यही भएर त होइन यसको लिमिटेसनै त्यही हो, हामीले चाहिँ यसलाई क्लियर गर्नुपर्छ। जस्तै अलिक तलतिर जानुहोस् त सर, यसमै तलतिर जानुहोस् त, यसमै तलतिर जानुहोस् त अझै। होइन, अरू चाहिँ कति कति चाहिँ तपाईँको खाली छ, जस्तो नो छ होइन, नोमा यता खाली हुनुपर्ने एकदम ठिक हो, तर यहाँ यसमा चाहिँ एउटा खाली भयो। अब यो यसमा खाली भएको चाहिँ किन भयो त्यो चाहिँ हामीले चाहिँ राम्रोसँग कोडिङ गर्नुपर्छ, होइन भने यसलाई नो बनाउनु पर्छ है। यो कुरा चाहिँ एकदम बेसिक कुरा हो। यो क्लिन यसरी क्लिन नगर्ने बेलासम्म तपाईँको चाहिँ के अरे गर्दै नगर्नु होला, डाटा एनालाइसिसमा चढ्दै नचढ्नु होला होइन। यो बनाउनै पर्छ है। यदि नोमा पनि तपाईँ हेर्नुहोस् त, नोमा तल हेर्नुहोस् त, नोमा पनि कहिले काहीँ त यता लेखेको हुन्छ, त्यो लेख्न चाहिँ पाइँदै पाइँदैन है।
एसपिएसएसमै लेखेर काहीँ काहीँ मिस्टेक भएको छ डाटा हेर्नु।
एसपिएसएसमा भएको भएर तपाईँले एसपिएसएसमा डाटा इन्ट्री गरेको भएर मिस्टेक भएको, तर यसमा चाहिँ भएको रहेछ ल, नोमा चाहिँ भएको रहेछ। हो, यो कुराहरू चाहिँ होइन मिस्टेक हुन्छ होइन, अलिअलि गल्ती हुन्छ, तर तपाईँले चाहिँ यसरी एसेन्डिङ डिसेन्डिङ गरेर अथवा होइन यसमा चाहिँ फिल्टर लाउन नमिल्ने भएको भएर अथवा यो एसेन्डिङ डिसेन्डिङ पनि गरिँदैन। अब कसरी गरिन्छ मैले ओभरअलमा सिकाउँछु। एनालाइजमा जानुहोस् सर, एनालाइजमा डिस्क्रिप्टिभ स्ट्याटिस्टिकमा जानुहोस्, फ्रिक्वेन्सिजमा जानुहोस्, अनि यताकोलाई चाहिँ कन्ट्रोल ए गरेर सबैलाई यता लैजानुहोस्। कन्ट्रोल ए गर्नुहोस्, सबै लैजानुहोस् यता, ल कन्ट्रोल ए गर्नुहोस्, सबै लैजानुहोस्, ओके गरिदिनुहोस्।
धेरै छ डाटा।
धेरै छ।
अब यहीँ हेर्नुहोस् है, मिसिङ कसैमा 2 भनेर देखियो, कसैमा चाहिँ 1 भनेर देखियो। अलि तलतिर हेर्नुहोस् त सर, अलि तलतिर हेर्नुहोस् त, गुड के अरे पुवर फेयर हुनुपर्ने यहाँ 11 भन्ने आएछ एउटा।
11, एक हुन्थ्यो, 11 आएछ, एक आयो
होइन, एक अथवा पुवर हुनु पर्यो, 11 टाइप भयो होइन। अनि मिसिङ सिस्टम भनेर यहाँ 1 भयो। यस्तो चाहिँ धेरै हुन्छ। त्यही भएर होइन, यो मिसिङलाई चाहिँ हामीले सबभन्दा पहिला मिसिङलाई हटाउँछौँ, अनि अरू अरू केही टाइपिङ भएको छ भने त्यसलाई चाहिँ मिलाउँछौँ। यहाँ चाहिँ 44 टाइपिङ भएछ खासमा।
फोर हुन्थ्यो यहाँ।
होइन, अब हुन्छ अब त्यो होइन, यो इन्ट्री गर्दाखेरि। त्यही भएर यसलाई चाहिँ सबभन्दा पहिला क्लिन गर्न पर्छ है। सबै एक एक गरेर यसलाई हेरेर अनि सबै उतातिर डाटा चाहिँ क्लिन गरेपछि बल्ल फर्दर एनालाइसिस जानुपर्छ। त्योभन्दा अगाडि तपाईँ यत्तिकै होइन एनालाइसिस गर्न सुरु गर्नुभयो भने तपाईँलाई चाहिँ पछि एकदम दुःख दिन्छ। कुनै चाहिँ 150 बन्छ, कुनै चाहिँ 130 बन्छ, कुनै 148 बन्ला, अनि पर्सेन्ट पनि तलमाथि आउँछ, अनि त्यसपछि गाह्रो हुन्छ।
अनि एउटा कुरा नि छ, जस्तो यो नल छ नि होइन, यो ड्यास भएको, यो राख्नु हुँदैन होइन सर, के छ यो?
होइन, यसमा के छ भन्दाखेरि जस्तो तपाईँको चाहिँ होइन यस र नो अथवा त्यहाँ चाहिँ अप्सनै छ भने चाहिँ तपाईँले त्यहाँ टाइप गर्नै पर्छ। जिरो भए पनि तपाईँले टाइपै गर्नुपर्छ। जस्तो PL1 political 1 भन्ने छ नि, त्यसमा चाहिँ तपाईँले टाइप गर्नै पर्छ। तर यतापट्टिको चाहिँ होइन, जस्तो लिकर्ट छ अथवा अरू अरू कुनै स्केल छ भने त्यसमा नगरे पनि हुन्छ। त्यही भएर त्यो चाहिँ अब
जस्तो खाली भयो नि 18 यिनीहरू।
यो त तपाईँले मिलाउनै पर्ने भयो होइन, त्यसमा म कुरा गर्दिनँ। तपाईँ चाहिँ मानौ यतातिर लिडमा जानुहोस् त, PL3 भन्ने छ नि होइन, PL3 भन्ने छ नि होइन, PL3मा चाहिँ एस भन्ने छ होइन। जस्तो 7 नम्बरमा जानुहोस् त, 7 नम्बरमा प्रोभिन्स भनेर लेख्नुभयो PL2मा। अनि यतातिर चाहिँ केमा हो त भन्ने यो लेख्नै पर्ने कम्प्युटर छ भने यसमा लेख्नै पर्छ, यदि लेखेको छैन भने लेख्नै पर्छ। अनि यतातिर चाहिँ
जस्तो नोमा यहाँ परेन सर, यसलाई त्यो
परेन, एकदमै पर्दै परेन नोमा होइन। तर यसमा माथि छ भने यहाँ पुरै लेख्नै पर्छ, होइन भने चाहिँ रङ होइन, त्यहाँ धेरै ठाउँ खाली छ नि त होइन। जस्तो प्रोभिन्समा खाली भयो, यो के अरे 12 नम्बरमा जाँदाखेरि खाली भयो, 13 नम्बरको खाली भयो होइन, यिनी चाहिँ भर्नै पर्छ। यदि भरेन भने चाहिँ तपाईँको डाटा चाहिँ मिस्टेक हुन्छ। त्यही भएर यसलाई पहिल्यै सुरुमा क्लिनिङ गर्दाखेरि चट्ट बनाएर अनि फर्दर बल्ल अगाडि बढाउनु होला, नभए यो यस्तो डाटा चाहिँ तपाईँले सेयर गर्नु मिल्दैन, नगर्नु होला।
हुन्छ भर्खरै गर्दैछु यो।
अशोक सर, अशोक सर।
हजुर हजुर भन्नुहोस्।
जस्तो अहिले दिपक सरले डाइरेक्ट चाहिँ एसपिएसएसमा डेटा एन्ट्री गर्नुभएको छ नि, अहिले जुन सरले भनिरहनु भएको छ यो लेख्नु पर्नेमा लेखेनौँ, नलेख्नु पर्नेमा लेखिरहेछौँ भन्ने कुराहरू आयो नि, यस्तो चाहिँ प्रब्लमहरू दोहोरिन नदिनुको लागि फर्स्ट हामीले एक्सेलमा एन्ट्री गरेर एसपिएसएसमा गर्नु बेस्ट कि हामीले चाहिँ डाइरेक्ट एसपिएसएसमा गर्दा पनि हुन्छ?
त्यही भएर मैले अघि नैदेखि भनेको थिएँ, हजुरले भनेको एकदम राम्रो क्वेसन हो। एसपिएसएस भनेको डाटा इन्ट्री सफ्टवेयर होइन, डाटा एनालाइसिस सफ्टवेयर हो। त्यही भएर एसपिएसएसमा डाटा इन्ट्री गर्ने नै होइन है। सबभन्दा पहिला सकेसम्म गर्ने केमा हो भन्दाखेरि इपी डाटामा। तपाईँले इपी डाटा कतिको चलाउनुहुन्छ?
ए हजुर।
होइन, इपी डाटामा चाहिँ त्यहाँ के हुन्छ भन्दाखेरि यदि if no हो भने चाहिँ अटोमेटिकली स्किप राखेको हुन्छ। त्यो पनि कुनै कुनैमा त समस्या हुन्छ स्किप राख्न नजानेर अरू अरू गर्न गएर, तर पनि त्यसबाट गर्नु भने राम्रो हुन्छ। इभन कोबोमा पनि त्यस्तो छ होइन। अनि त्यस एक्सेलमा ल्याएर एकपल्ट फेरि हेर्नुहोस्, किन भन्दाखेरि सुरुमा क्वेसन बनाउँदाखेरि कुनै स्किप अथवा कुनै केही मिलेको छैन भने त्यहाँ गर्नुहोस्। अनि त्यसपछि लास्टमा एसपिएसएसमा लैजानुहोस्, एसपिएसएसमा गएर त्यो चाहिँ के अरे अहिले मिलाए जस्तो, दिपकजीको मिलाए जस्तो त्यसरी मिलाउने होइन। किनभने एसपिएसएस भनेको डाटा इन्ट्री गर्ने सफ्टवेयरै होइन, त्यो चाहिँ एनालाइसिस मात्रै गर्ने सफ्टवेयर हो। त्यही भएर त्यसमा चाहिँ इन्टरटेन नगर्नुहोस्। तर अब हामीसँग सानो डाटा छ होइन, अरू अरू पनि सफ्टवेयर सिक्न म एसपिएसएसबाटै गर्छु भन्नु भने चाहिँ त्यसरी क्लिन गरेर बल्ल अगाडि बढ्नुहोस्।
सर अब यत्रो कुरा आयो होइन सर, यो मैले डाटा इन्ट्री गर्दैछु अहिले त र के अरे एकदम बिगिनिङ फेजमै छ होइन सर, यो मिसिङहरू हेर्दैछु। 16 नम्बरको हेरिरहनु भएको छ है सर क्वेसन?
एकदम।
तपाईँ के को लागि स्थानीय निकाय जाने गर्नुहुन्छ भन्ने होइन, 8 नम्बरसम्म छ। कतिले त 3-4वटा पनि भनिदिन्छ होइन, यो सिफारिस पनि 4वटा आयो होइन सर। यसलाई मैले राखेको छु यो सर। अब यो
अब हेर्नुहोस् हेर्नुहोस्, यसैमा यहाँबाट जाउँ। एकदम तपाईँले भनेको एकदम ठिक छ। त्यो क्वेसन देखाउनुहोस् त। त्यो क्वेसनमा चाहिँ तपाईँको यहाँ होइन, तपाईँ के का लागि स्थानीय निकाय जाने गर्नुहुन्छ भनेर भन्यो भने चाहिँ यसमा तपाईँले छेउमा बहु उत्तर लेखिदिएको भए अझै सजिलो हुन्थ्यो। तपाईँले लेख्नु भएन, it's okay होइन। तर तपाईँलाई चाहिँ के थाहा छ भन्दाखेरि तपाईँ रिसर्चर हो, यसमा चाहिँ 8वटा मध्ये जुनसुकै अप्सन पनि कसैको 6वटा आउन सक्छ, 6 ठाउँ जान सक्छ, कसैको चाहिँ 2 ठाउँ जान सक्छ, कुनै 1 ठाउँ जान सक्छ भन्ने चाहिँ तपाईँलाई एजुम्सन छ। यो चाहिँ मल्टिपल अप्सन हो भने चाहिँ तपाईँले मल्टिपल अप्सनलाई कसरी गर्ने, अब हामी चाहिँ जाउँ एक्सेलमा जाउँ, के अरे एसपिएसएसमा जाउँ। यसको क्वेसन कहाँ भर्नु भएको छ?
यसको क्वेसन यहाँ छ सर, यहाँ।
ल भरेको देखाउनुहोस्।
यो पर्पोज कुन उद्देश्यले भनेपछि यो पर्पोज भन्यो होइन सर?
हो, अब यहाँ गएर चाहिँ तपाईँले मल्टिपल अप्सनलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि होइन, पर्पोज भन्ने छ नि होइन, पर्पोज 1, पर्पोज 2, पर्पोज 3 भनेर 1 2 3 4 5 6 7 इन्ट्री गर्नु नि, यसरी कहिले पनि गर्ने होइन होइन। यो गर्नको लागि चाहिँ जस्तो पर्पोज 1 भनेको चाहिँ के छ सर उतापट्टि?
पर्पोज 1 पेइङ ट्याक्स
ट्याक्स छ होइन। ट्याक्स हो भने यसमा गएर भेरिएबल भ्यूमा जानुहोस् त सर, भेरिएबल भ्यूमा हेर्नुहोस् है, भेरिएबल भ्यूमा गएर पेइङ ट्याक्स छ भने यहाँ लेबल छ नि, यहाँ के अरे भ्यालु भन्ने छ नि होइन, ठिक छ सर। भ्यालुमा गएर पेइङ ट्याक्स अलिक तलतिर होला, भ्यालुमा गएर यो भ्यालुजमा गएर तपाईँले त्यसमा 1 भनेको यस, 1 भनेको यस लेख्नु sir, 1 yes 1 yes 8 8 8 0 no 0 8 okay होइन। यस्तै तपाईँले चाहिँ होइन यो रिकमेन्डेसनमा पनि यस र नो गर्नु, सबैमा चाहिँ त्यस्तै गर्नुपर्छ तपाईँले होइन। अहिले नै गर्नुहोस् सर, यसलाई कपी गर्दै यहाँ पेस्ट गरिदिनुहोस्, त्यसमा राइट क्लिक गर्नुहोस्, कपी गर्नुहोस् होइन, हो त्यसमा पेस्ट गरिदिनुहोस्। किन भन्दाखेरि यस र नो हो क्या त्यो भनेको खास मल्टिपल अप्सन मल्टिपल रेस्पोन्स हो होइन। एक तपाईँले चाहिँ त्यो ऱ्याङ्किङ गर्नुभयो भने अघि नै हामीले ऱ्याङ्किङ गरे जस्तो गर्नुभयो भने
यो भयो सर। अब
है, अब यसैमा हेर्नुहोस् एकैछिन है सर, एकैछिन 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 यसमा हेर्नुहोस् होइन, यहाँ अदर्स भन्ने छ, अदर्स भनेर आयो भने चाहिँ जस्तो PUR8 भन्ने छ, यसलाई चाहिँ न्युमेरिक नबनाएर स्ट्रिङ बनाउने हो। ल यहाँ स्ट्रिङ बनाउनुहोस् अगाडि, यसलाई हटाइदिनुहोस्, यसलाई चाहिँ क्यान्सल गर्नुहोस् होइन, यहाँ स्ट्रिङ गर्नुहोस् न्युमेरिकको ठाउँमा अगाडि, यसमा टाउको नदुखाउनुहोस्, त्यहाँ स्ट्रिङ गर्दा बित्तिकै यो हटिहाल्छ। अगाडि PUR8 अगाडि न्युमेरिक भन्ने छ नि, त्यो न्युमेरिकमा चाहिँ तपाईँले स्ट्रिङ बनाउनुहोस्, राइट क्लिक गर्नुहोस्, स्ट्रिङ भन्नुहोस्, स्ट्रिङ तल स्ट्रिङ छ है, यसमा क्यारेक्टर अलि धेरै बनाइदिनुहोस् होइन, क्यारेक्टर चाहिँ 8 छ, अलि धेरै बनाइदिनुहोस् होइन, अलि धेरै हुनसक्छ। यो अटोमेटिकली यतातिरको यो यस र नो भनेर हटेर जान्छ होइन। यदि यहाँ भए पनि यसलाई हटाउनै पर्दैन, अटोमेटिकली हटिसकेको छ। यदि होइन भने पनि यसैमा गएर हटाउने पनि सिकाउँछु तपाईँलाई, त्यसमा जानुहोस्, त्यसलाई क्लिक गर्नुहोस्, रिमुभ गर्नुहोस्, रिमुभ रिमुभ एक एक गरेर रिमुभ गरिदिनुहोस्, रिमुभ गरिदिनुहोस्, ओके गर्नुहोस् होइन। रिमुभ पनि हुन्छ, रिमुभ गरिरहन पनि पर्दैन होइन। स्ट्रिङ भन्दा बित्तिकै यहाँतिर गएर तपाईँको यतातिर डाटामा चाहिँ सबै जिरो भएर बसेको हेर्नुहोस् है। यहाँ स्ट्रिङ भनेर यहाँ जस्तो PUR8मा चाहिँ तपाईँको केही पनि आएको छैन, किन भन्दाखेरि त्यसमा चाहिँ चेन्ज भएको छ।
नो 2 भनेपछि नो आयो
अब 2 भनेपछि तपाईँले के गर्नुहोस् भन्दाखेरि जुन जुन 2 छ त्यसलाई चाहिँ एस गर्नुहोस्, अरूलाई चाहिँ यहाँ खाली भएकोलाई चाहिँ जुन जुन खाली छ त्यसमा चाहिँ 0 गर्नुहोस्। जस्तो 2लाई चाहिँ त्यहाँ क्लिक गर्नुहोस् त सर, 2लाई चाहिँ एस गर्नुहोस् होइन, सबैलाई 2लाई एस गर्नुहोस्। यहाँ खाली छ नि, त्यो खालीलाई चाहिँ नो गर्नुहोस्
नो
होइन, त्यसलाई चाहिँ एसै गर्नुहोस्, खाली त्यो 2लाई चाहिँ एस गर्नुहोस्। यहाँ तल खाली छ नि, खाली खाली भन्नाले यहाँ कुनै भरेको छैन नि, हेर्नुहोस् त तल नभरेको छ,
यसमा
कसरी भरेर नो गरिदिनुहोस्।
नो गरिदिने।
त्यस्तै यो 3मा पनि जानुभयो भने प्योर 3मा चाहिँ 3लाई चाहिँ यस गरिदिनुहोस् होइन, यस गरिदिनुहोस्, अरू खालीलाई चाहिँ नो गरिदिनुहोस्। अब सबैलाई चाहिँ त्यसै गरेर मिलाउनु होला।
ए हुन्छ सर। अब
यसरी नमिलाइकन यो लिकट स्केल के अरे लिकटमा जान्छ, अघि नै गरे जस्तोमा जान्छ, अनि यो मल्टिपल अप्सन हुँदैन। मल्टिपल चाहिँ एउटै मान्छे 4-5वटा सेवा पनि लिएको हुनसक्छ, त्यो भयो भने यसरी चाहिँ निकाल्न सकिन्छ। जस्तो यो अगाडिको 3 नम्बरले चाहिँ सबै खालको सेवा लिएको रहेछ उसले होइन, 7 र 8 बाहेक 1 2 3 4 5 5 6 सम्मको सेवा लिएको रहेछ, हो त्यो चाहिँ त्यसरी हेर्न सकिन्छ। यसलाई चाहिँ मल्टिपल अप्सन भन्छन्। यो मल्टिपल अप्सनलाई चाहिँ कसरी एनालाइसिस गर्ने भन्ने कुरा हामी अझै फर्दर होइन यसलाई हेर्छौँ नै, यसलाई कसरी एनालाइसिस गर्ने भन्ने कुरा सिक्छौँ होइन। तपाईँहरूसँग डाटा भएको छ भने नभए यही डाटामा अथवा अरू डाटामा चाहिँ हामी एक एक गरेर सिक्छौँ।
अब यसमा फ्रिक्वेन्सी अफ चेक गर्दाखेरि अझ गर्न सकेन है सर, एक्सप्लोर गरेर
हो त। अब यसलाई गर्दाखेरि तपाईँलाई सजिलो बनाउनलाई मैले भनिदिन्छु होइन, तपाईँले एसेन्डिङ र डिसेन्डिङ गर्नुहोस्, अनि 1 हो भने 1 बनाइदिनुहोस्, खालीलाई चाहिँ 0 बनाइदिनुहोस्। जस्तो यसलाई चाहिँ राइट क्लिक गर्नुहोस् त। अहिले यस्तो गर्ने त होइन, तपाईँले सबै एक्सेलमा राम्रो गरेर ल्याउनु पर्थ्यो, तर अहिले यसमा गर्नु पऱ्यो भने यहाँ खाली छ नि, यसलाई चाहिँ सबैलाई 1 बनाइदिनुहोस्। सबैलाई 1 गरेर यहाँ माथि गएर ए र 1मा क्लिक गर्नुहोस् त सर, ए र 1मा यहाँ यतापट्टि ए र 1,
ए
र 1 यस्तो यस्तो के अरे ऊ आएको छ नि, हेल्पभन्दा तल, हेल्पभन्दा तल माथि हेल्प विन्डो हेल्प
यहाँ
क्लिक गर्नुहोस् त। अब यसलाई चाहिँ जिरो हो भने चाहिँ जिरोमा जिरो सबैमा सर र जिरो भनेर तानिदिनुहोस्, केही हुँदैन, जिरो के। यसरी गरे पनि हुन्छ, एकपल्ट जिरो गरेर सर र पेस्ट गरे पनि हुन्छ। है।
त्यो भनेपछि नो भयो।
त्यो वान चाहिँ वान भइहाल्यो होइन। अब यतापट्टिको टूलाई पनि त्यसरी गरिदिनु होला होइन, त्यसरी चाहिँ तपाईँलाई सजिलो हुन्छ। तर यसमा चाहिँ यो गर्ने तरिका चाहिँ एकदम यो लेमेनवाला तरिका हो। यो सबै चाहिँ हामीले एक्सेलमा अथवा होइन उतातिर इपी इन्फो अथवा सिएस प्रो जुन सफ्टवेयर चलाउनुहुन्छ त्यसमा चाहिँ चलेर आउनुपर्छ है। यसमा पनि यसरी बिच बिचमा नगर्नु होला, एसेन्डिङ र डिसेन्डिङ गर्नु भने तपाईँलाई सजिलो हुन्छ, जस्ट सजिलोको लागि मात्र भनेको होइन। त्यसरी चाहिँ तपाईँले इन्ट्री गर्नु होला।
हुन्छ सर।
अशोक सर।
हजुर।
जस्तो अहिले हामीले मल्टिपल अप्सनको हेरिरहेछौँ नि कोडिङ गर्ने, त्यसमा हामीले इच एन्ड एभ्री जुन एन्सरलाई कोड गऱ्यौँ, हरेक क्वेसनको यस र नोमा हामीले लेबल गर्दै जानु पर्यो। हो सर? यो गर्नै पर्यो है।
गर्नै पर्छ, इन्डिभिजुअल भनेको नै क्वेसन बन्यो क्या अब।
हजुर।
होइन, इन्डिभिजुअल अप्सन जे जे थियो नि मल्टिपल रेस्पोन्सको अप्सन, त्यो नै क्वेसन बन्यो।
हजुर हजुर।
तपाईँले जे बुझ्नुभयो त्यो चाहिँ ठिक बुझ्नुभयो।
बाँकी नै छ सर, हुन्छ।
अब जस्तो यो क्वेसन छ भने होइन, तपाईँको यो क्वेसन छ भने अब यो त हाम्रो अगाडि बढिहाल्यो। अब लिकर्ट स्केलको क्वेसन देखाउनुहोस् त सर, तपाईँको अघि नैको लिकर्ट स्केल, यो तल जानुहोस् त। यसमा चाहिँ तपाईँले चाहिँ हेर्नुहोस् है, यसमा चाहिँ जस्तो तपाईँको दर्ता तथा सिफारिस भनेर भन्नुभएको छ, कमा चाहिँ होइन सेवा सहज पहुँच थियो कि थिएन भनेर यहाँ चाहिँ तपाईँले यो चारवटा अप्सन होइन, पुरै होइन, सहमत होइन, असहमत, सहमत, पुरै सहमत भनेर चारवटा अप्सन चाहिँ यहाँ राख्नु भएको छ। यसलाई चाहिँ तपाईँले यहाँ भर्नुहुन्छ। अब यसलाई चाहिँ तपाईँले एसपिएसएसमा कसरी बनाउने ल हेर्नुहोस् त।
अब यसमा यसरी भएको छ सर,
कसरी बनाउनु भएको छ होइन, तपाईँलाई पनि यो पर्छ है। भेरिएबल भेरिएबल भ्यूमा देखाइदिनुहोस्।
यो यहाँ सर्भिस यहाँ होइन सर?
हो।
यसरी भयो सर यो।
एकदम ठिक छ होइन, सर्भिस 1 2 3 4 5 भनेर गर्नुभएको छ। अनि यसमा चाहिँ तपाईँले रेस्पोन्स राख्नु भएको छ। अनि यसलाई चाहिँ तपाईँले पछि फर्दर एनालाइसिस गर्दाखेरि
स्ट्रङ यसरी गरेर
एकदम ठिक छ, एकदम ठिक छ।
अब जस्तो उता जिरो राख्यो नि सर, जिरो होइन कि एकदेखि राख्यो सर, के गर्ने, एकरूपता हुनुपर्छ सर यो।
जस्तो उतापट्टि भन्नाले कहाँ जिरो भन्नाले उता देखाउनुहोस् त सर।
यसमा is there involve in politics भन्यो नि सर यो।
होइन होइन, यस र नोमा चाहिँ जहिले पनि 0 र 1 हुन्छ हेर्नुहोस् होइन।
पेइङ टेक्स। हजुर।
अनि यो एग्रिडवाला अथवा अरू चाहिँ मल्टिपल अप्सन अथवा यस्तो चाहिँ लिकर्ट स्केलमा चाहिँ 1बाट सुरु हुन्छ।
ए त्यसो भने ठिकै रहेछ सर।
एकदम ठिक गर्नुभएको छ। तर यस र नो भन्ने छ भने तपाईँले चाहिँ सबैजनाले याद गर्नु होला, यस र नो भन्ने छ भने चाहिँ 1 र 0 गर्नुपर्छ। यो ठिक छ।
0 र 1।
0 र 1 होइन, 1 भनेको यस, 0 भनेको नो। किन भन्दाखेरि कम्प्युटरले पछि एनालाइसिस गर्दाखेरि तपाईँको 2 भनेको चाहिँ नो भनेर राख्नुपर्छ नि, त्यसलाई चाहिँ रिड गरिदिन्छ। अनि त्यसपछि तपाईँलाई चाहिँ होइन त्यो बेलामा चाहिँ है। अब यसरी चाहिँ तपाईँले
यसरी नै आएको छ सर।
यसरी चाहिँ तपाईँको एकदम राम्रो डाटा आएको छ मानौँ, यसलाई चाहिँ तपाईँले क्लिनिङ चाहिँ राम्रोसँग गर्नु होला। अघि नैको जस्तो कुनै चाहिँ मिसिङ होला, कुनै चाहिँ होइन अरू अरू कुनै टाइप गरेको होला, त्यसलाई डिसेन्डिङ गरेर हेरेपछि नभए लास्टमा चाहिँ सट्ट फ्रिक्वेन्सी हेरेर कुनमा चाहिँ कुन ठिक छैन भनेर चाहिँ फाइनल गरेर बल्ल हामी एनालाइसिसमा जान्छौँ। बुझ्नुहुन्छ होइन? सबैजनाले बुझ्नुहुन्छ होइन? अनि दिपकजीको त यहाँ डाटा थियो, त्यही भएर उहाँलाई चाहिँ बुझ्नलाई सजिलो होला, अरूले पनि बुझ्नुहुन्छ होइन?
बुझिन्छ सर।
हामी त यसैमा रह्यो होइन, आज त एनालाइसिसमा अगाडि बढ्नै सकेन, ठिकै छ। तर पनि हामी योसम्म बनाउन सक्नु भनेको पनि एनालाइसिसलाई चाहिँ हाम्रो राम्रो बाटो बनाउने हो, किनकि डाटा एकदम क्लिन हुनपर्छ है। तपाईँको डाटा क्लिन भएपछि जस्तो दिपकजीले चाहिँ भोलि यो क्लिन बनाएर लिएर आउनुहुन्छ अथवा मसँग क्लिन भएको डाटालाई चाहिँ हामी फर्दर एनालाइसिस गर्छौँ। फर्दर एनालाइसिस गर्दाखेरि पनि जस्तो उहाँले चाहिँ होइन यो एज भन्ने छ नि, सुन्नुहोस् है दिपक सर, एज भन्ने छ नि D4 हो, त्यसको अगाडि राइट क्लिक गरेर अनि इन्सर्ट गर्नुहोस् त, इन्सर्ट भेरिएबल गर्नुहोस् त होइन। सकेसम्म योलाई चाहिँ यो एज छ नि, एजलाई चाहिँ रिक्याटेगोराइज चाहिँ हामी पछि गर्छौँ के। यहाँ चाहिँ हामी यत्तिकै जस्तो अहिले इक्जाम्पलको लागि ऊ चाहिँ 40देखि 50 वर्ष उमेरको थियो भने 43, यहाँ 43 लेख्नुपर्छ क्या यसरी जस्तो लेख्नु त सर, पछि डिलिट गरेर गर्नु होला, तर अहिले चाहिँ अरूलाई पनि तपाईँलाई नै सिक्नलाई जस्तो यहाँ 43 होइन, 43 होइन, 42 होइन, यहाँ चाहिँ 20देखि 31सम्म छ, माने 22, यसरी लेख्नुहोस् सर। हो यसरी लेख्नु भएको भए होइन तपाईँलाई चाहिँ फर्दर हामी रिकोड गर्थ्यौँ कि, रिकोड गरेर तपाईँको चाहिँ यो क्याटेगोरिकल बनाउँथ्यौँ होइन भने अहिलेको एक्जिस्टिङमा चाहिँ तपाईँको चाहिँ मिडियन, मोड, स्ट्यान्डर्ड डेभिएसन के निकाल्नु पऱ्यो भने चाहिँ सक्नुहुन्न होइन। त्यही भएर एजलाई, इन्कमलाई अथवा यस्ता यस्तालाई चाहिँ तपाईँले ओपनै छोडिदिनुपर्छ, क्वेसन बनाउँदाखेरि नै ओपन छोडिदिनुपर्छ होइन। यहाँ भइसकेको छ लिमिट होइन, तर तपाईँले चाहिँ त्यो चाहिँ जानिराख्नु होला। इन्कम भनेको चाहिँ जस्तो 1000देखि 2000सम्म छ कि 2000देखि 3000 भन्दा नि तपाईँको कति इन्कम छ उसले भनिदिन्छ, 1750 छ होइन, कति छ भनिदिन्छ। अनि त्यसपछि यहाँ टिप्नुहुन्छ। अनि फर्दर एसपिएसएसको काम अथवा एनालाइसिस गर्ने नै त्यही हो। हामी त अहिले एनालाइसिस भनेको चाहिँ सिम्पल जे डाटा आएको छ त्यसैलाई मात्रै एनालाइसिस गर्छौँ भन्ने छैन कि यसमा चाहिँ यहाँ मानौ तपाईँको चाहिँ लास्टसम्म जानुहोस् त सर, लास्टमा जानुहोस् त, यसको लास्टमा भन्नाले डिपी भन्दै यसमा लास्टमा जानुहोस् त, तपाईँको कतिवटा क्वेसन छ, लास्टमा जानुहोस् त होइन, एकदमै लास्टमा। यो भनेको चाहिँ पिआरओ होइन। योभन्दा पछाडि चाहिँ तपाईँले बल्ल एनालाइसिसको लागि प्लान गर्ने हो क्या होइन। यत्तिकै तपाईँले एनालाइसिस गर्नुभयो भने त फ्रिक्वेन्सी पर्सेन्ट निकाल्नुभयो अथवा होइन हाइपोथेसिस टेस्टिङ गर्नुभयो भने चाहिँ केही पनि हुँदैन। योभन्दा पछाडि चाहिँ यो चाहिँ उहाँले दिएको मेजर क्वेसन हो। योभन्दा पछाडि चाहिँ तपाईँले कतिवटा क्वेसनलाई चाहिँ रेकर्ड गर्नुभएको छ, कतिवटा क्वेसन गर्नुभएको छ, कतिवटा क्वेसनलाई चाहिँ तपाईँले फर्दर एनालाइसिस गर्नुभएको छ, त्यहाँबाट हेरिन्छ क्या। योसम्म अहिलेसम्म गरेको चाहिँ यो बेसिक मात्रै हो। यसलाई चाहिँ मैले भोलि भोलि देखाउँछु। जस्तो तपाईँले चाहिँ यो सबैलाई जोड्ने हो कि घटाउने हो कि काट्ने हो कि के गर्ने हो होइन, यो सबै कुरा चाहिँ हामी त्यहाँबाट चाहिँ बल्ल हेर्छौँ। योसम्म गरेको चाहिँ हामीले बेसिक हो है। त्यो चाहिँ किन गर्ने होइन, कुन कुनलाई जोड्न पर्यो, कुनलाई घटाउनु पर्यो, कुनलाई चाहिँ उ गर्नु पर्यो भने चाहिँ त्यहाँ गएर चाहिँ हामी बल्ल गरिन्छ है। फर्दर एनालाइसिस हेर्ने भनेको त्यहाँबाट हो। यहाँसम्म भएको त यहाँ सरले चाहिँ जतिवटा क्वेसन छ त्यसलाई इन्ट्री गर्नुभएको छ, त्यसलाई हामीले एनालाइसिस गर्छौँ। तर यहाँबाट 153 पछाडि हामी चाहिँ कति एनालाइसिस गर्ने, 200 300 कतिसम्म पुऱ्यायौँ हो, त्यहाँ चाहिँ एनालाइसिस हो है। त्यो कुरा चाहिँ हामी भोलि बुझ्छौँ। आज त हामी ढिला पनि भइसक्यौँ होइन, अझै म त धेरै पिकअप लिन्छु कि भनेको यतिकैमा रहेँ, तर पनि तपाईँहरूलाई कम्तीमा पनि डाटा क्लिनिङ गर्न अथवा डाटा इन्ट्री गरेर एसपिएसएसमा चाहिँ डाटा एकदम क्लिन हुनपर्छ एनालाइसिस गर्नुभन्दा अगाडि होइन। कुनै पनि गल्ती गरेको हुनु हुँदैन होइन। एक्सेलबाट इन्ट्री गर्दाखेरि पनि कहिलेकाहीँ गलत हुन्छ होइन। तपाईँले अहिले इन्ट्री गर्नुभयो नि त्यहाँ होइन, त्यहाँ चाहिँ तपाईँले के गर्नुभयो, एज स्पेस छोड्नुभयो, त्यही भएर चाहिँ इलिगल भनौँ होइन। अहिले गर्नुभयो भने चाहिँ त्यहाँ लिन्छ फेरि होइन, स्पेस हान्नुभयो भने चाहिँ लिन्न त्यसले है। स्पेस हान्नुभएको थियो त्यही भएर उ गरेको है। अब नेममा चाहिँ कहिले पनि स्पेस हान्नु हुँदैन, अल्फाबेट र न्युमेरिक मात्र लिन्छ, त्यो बाहेक अरू केही पनि लिँदैन त्यसले। तर यतातिर लेबलले जति पनि लिन सक्छ होइन।
अब अहिले चाहिँ सरले भने जस्तो अब यसमा आयो नि सर, एज यहाँ नयाँ यहाँ राख्यो भने सर यो नयाँ थप्ने, यसको चाहिँ 1 2हरू चाहिँ के यसमा राख्ने हो सर फेरि?
होइन, यसमा राख्ने नै होइन यो 1 2 होइन। फर्दर एनालाइसिस गर्ने हामी पछि गर्छौँ नि यसलाई एनालाइसिस होइन। पछि एनालाइसिस गर्दाखेरि रेकर्ड गर्छौँ, त्यो रेकर्ड गर्न मैले भोलि सिकाउँछु होइन, भोलिबाट त्यो डाटा चाहिँ तपाईँले इन्ट्री गरेर राख्नु होला केही भए पनि।
छ सर यो डाटा त
होइन, छ भने त्यो इन्ट्री गर्नु होला। रेकर्ड गर्न हामी गर्छौँ नि, रेकर्ड गरेर बल्ल फर्दर एनालाइसिस गर्दै गर्दै जाने हो नि त। अहिलेको डाटामा तपाईँले मिन मेडियन निकाल्न सक्नुहुन्न, तर रेकर्ड गर्दाखेरि हामी सबै निकाल्छौँ। त्यही भएर भोलि त्यहाँबाट हामी बेसिक गर्ने हो। खासमा चाहिँ म त्यहाँबाट सुरु गर्छु कि आज भनेको थिएँ र पनि केही भएन। तपाईँले चाहिँ कम्तीमा पनि आफू चाहिँ क्लियर के हुनुभयो होला भन्दाखेरि एसपिएसएसमा डाटा इन्ट्री गर्न सक्छौँ भन्ने चाहिँ तपाईँलाई भयो कि भएन? हिजो चाहिँ होइन क्वेसनर इन्ट्री, आज चाहिँ डाटा इन्ट्री गर्न सक्ने चाहिँ तपाईँहरू हुनुभयो कि हुनु भएन? यदि हुनु भएन भने फेरि हामी दोहोऱ्याउँला, होइन भने चाहिँ तपाईँले अहिलेसम्मको हाम्रो उसबाट चाहिँ डाटा इन्ट्री चाहिँ तपाईँले गरेर सिद्धाउनुहुन्छ भन्ने चाहिँ हाम्रो एजम्सन हो। ल ल अब अहिलेलाई चाहिँ होइन ढिला पनि भइसक्यो, 9 पनि भइसक्यो। हजुरहरूको केही एकदम बेसिक क्वेसन अथवा एन्सर केही छ भने चाहिँ सोध्न छ भने सोध्नुहोस्, होइन भने फेरि फर्दर चाहिँ हामी यो डाटालाई चाहिँ हामी भोलिबाट चाहिँ एक एक गरेर एनालाइसिसमा जान्छौँ। एनालाइसिस गर्दाखेरि सकेसम्म तपाईँहरूकोबाटै गर्छु है, मैले गरेँ भने त मैले मेरोबाट हुन्छ होइन, सकेसम्म तपाईँहरूकै डाटाबाट, जस्तो उहाँ दिपकजीको होला अथवा अरू कसैको छ भने उहाँहरूकोबाटै मैले गर्छु, होइन भने मेरै डाटाबाट गर्ने भए पनि सबैलाई आज पठाएको डाटामा चाहिँ गरौँ है। अरू केही सोध्न पर्ने छ भने साथीहरूले सोध्न सक्नुहुन्छ। रोशनजीले भन्नुहोस् भोलि मेरो डाटा हेरिदिनु न है सर भन्नुहोस्, एकदम ओके होइन, do not worry. यसैमा तपाईँले सेयर गर्ने हो, यसैमा तपाईँले सिक्ने हो, सबैलाई सिकाउने हो क्या यो भनेको होइन। फिजिकल हुन्थ्यो भने त्यसरी गरिन्थ्यो, अहिले पनि हामी यसरी नै गर्छौँ। ल अरू केही छ भने साथीहरूले चाहिँ भन्न सक्नुहुन्छ।